Hello and welcome everyone to मेरो स्कुल प्लेटफर्म। आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेसबाट प्रब्लम नम्बर 5 सल्भ गर्छौँ। सो क्वेसन छ, if x square plus 2 equals to 3 to the power 2 by 3 plus 3 to the power minus 2 by 3, so that 3x x square plus 3 equals to 8. So हामीलाई चाहिँ क्वेसनमा x square plus 2 बराबर चाहिँ 3 को पावर 2 by 3 plus 3 को पावर minus 2 by 3 हुन्छ भने 3x bracket x square plus 3 equals to 8 हुन्छ भनेर सो गर्नुपर्नेछ। सो सल्युसनमा जाउँ। यो प्रब्लम भनेको चाहिँ हामीले अघिल्लो भिडियोहरूमा गरेको इन्डिसेसको प्रब्लम भन्दा फरक प्रब्लम छ। अघिल्लो भिडियोमा हामीले चाहिँ यस्तै प्रुभ that टाइपको प्रब्लम सल्भ गरेको थियौँ, त्यसमा चाहिँ हामीले एलएचएस लिएर इक्वल्स टु आरएचएस भनेर प्रुभ गरेको थियौँ भने यसमा चाहिँ हामी एलएचएस लिँदैनौँ। यसमा चाहिँ हामीलाई यो गिभन कन्डिसन जुन छ यसैलाई चाहिँ हामीले सिम्प्लिफाई गर्दै सल्भ गर्दै चाहिँ यो टर्म ल्याउने कोसिस गर्छौँ। सो हामीलाई गिभन छ x square plus 2 is equals to 3 को पावर 2 by 3 plus 3 को पावर minus 2 by 3। और अब यहाँ के गर्छौँ त, यो प्लस 2 लाई चाहिँ उता लगेर माइनस 2 गर्छौँ। x square equals to 3 को पावर 2 by 3 plus 3 को पावर minus 2 by 3 minus 2 गर्छौँ। और x square equals to यो 3 को पावर 2 by 3 लाई हामी कसरी लेख्न सक्छौँ, 3 को पावर 2 by 3 equals to 3 को पावर 1 by 3 को स्क्वायर। यो भनेको पावर ल अफ इन्डिसेस अनुसार। पावर ल अफ इन्डिसेसले के भन्छ, x को पावर m bracket को पावर n छ भने x को पावर m into n हुन्छ भनेको छ। सो यो केसमा पनि के हुन्छ त, 3 को पावर 1 by 3 यसको स्क्वायर भनेको 3 को पावर 1 by 3 into 2, त्यो भनेको त 3 को पावर 2 by 3 नै हुन्छ। सो हामीले यसलाई यसरी लेख्न सक्ने रहेछ, 3 को पावर 1 by 3 square plus यसमा पनि सेम 3 को पावर माइनस 3 को स्क्वायर लेख्न मिल्ने रहेछ। अब माइनस 2 हुन्छ यहाँ। और x square equals to, अब यसमा चाहिँ हामीले यो 3 को पावर माइनस 3 लाई a मान्ने हो भने र 3 को पावर माइनस 1 by 3 लाई चाहिँ b मान्ने हो भने यो a स्क्वायरको फर्ममा छ, प्लस यहाँ बिचमा प्लस छ, यो चाहिँ b स्क्वायरको फर्ममा छ। सो अब a square plus b स्क्वायरको form यहाँ आइसकेको छ, यहाँ माइनस 2 छ भने यो minus a square plus b square minus 2ab को फर्ममा चाहिँ हामी लान्छौँ। अब यहाँ हेरौँ त, 3 को पावर 1 by 3 square plus 3 को power minus 1 by 3 square minus, अब यो a मानेको छ यसलाई b मानेको छ भने यहाँ माइनस 2ab गर्दा त माइनस 2 डट 3 को पावर 1 by 3 dot 3 को पावर माइनस 1 by 3। So अब यसलाई हेर्दा हामीले 3 को पावर 1 by 3 dot 3 को पावर माइनस 1 by 3 भनेको के हुन्छ, 3 को पावर 1 by 3, 3 को पावर 1 by 3 minus 1 by 3, यो भनेको 3 को पावर 0, यो भनेको 1। सो माइनस 2 लाई चाहिँ फरक नपार्ने रहेछ हामीले 2ab गर्दा नि। सो हामीलाई चाहिँ यहाँ सजिलो भयो। सो यदि हामीलाई चाहिँ यहाँ माइनस 2 चाहिँ चेन्ज हुने भएको भए त यहाँ प्लस अझै यो टर्म गरेर चाहिँ गर्न पर्थ्यो, तर हामीलाई यसमा चाहिँ सजिलो भयो, ठ्याक्कै फर्ममा आयो। और x square equals to, अब यो के भयो त, यो a square plus b square minus 2ab को फर्ममा गयो, यो भनेको a minus b को होल स्क्वायर हुन्छ। सो a भनेको 3 को पावर 1 by 3 छ, माइनस b भनेको 3 को पावर माइनस 1 by 3, यसको होल स्क्वायर हुने भयो। और अब यहाँ चाहिँ यो स्क्वायर स्क्वायर हामी काट्न सक्छौँ। अब बाँकी हुन्छ x equals to 3 को पावर 1 by 3 minus 3 को पावर माइनस 1 by 3। और अब जसरी हामीले चाहिँ यो स्क्वायर स्क्वायर काट्यौँ, अब हामीले चाहिँ यहाँ 1 by 3 छ, यो 3 लाई चाहिँ काट्नलाई इन्टु 3 गर्न सक्छौँ। सो अब इन्टु 3 चाहिँ यहाँ यसलाई छुट्टै छुट्टै गर्न मिलेन, यहाँ यो साइडमा पनि गर्नु पर्यो, यो साइडमा पनि गर्नु पर्यो। सो यहाँ x को पावर 3 गर्यो भने यहाँ पनि यो 3 को पावर 1 by 3 minus 3 को पावर माइनस 1 by 3 यसको होल पावर 3 गर्न मिल्छ। और x cube equals to, अब a minus b को होल क्युबको फर्ममा गयो यो। सो यहाँ हामीलाई थाहा छ a minus b को होल क्युब भनेको a cube minus b cube minus 3ab A minus b हुन्छ। अब यो फर्मुला हामी यहाँ लाउँछौँ। यहाँ a cube minus b cube गर्नुपर्ने छ। ए क्युब भनेको 3 को पावर 1 बाई 3 को क्युब माइनस बी क्युब भनेको 3 को पावर माइनस 1 बाई 3 को क्युब माइनस 3ab भनेको 3 डट 3 को पावर 1 बाई 3 डट 3 को पावर माइनस 1 बाई 3 ब्राकेटमा ए माइनस बी भनेको 3 को पावर 1 बाई 3 माइनस 3 को power minus 1 by 3 or x cube is equals to यहाँ के हुन्छ त 3 को पावर 1 बाई 3 इन्टु 3 भनेको 3 मात्रै हुने भयो। 1 बाई 3 इन्टु 3 यो 3 3 क्यान्सल हुन्छ, 3 को पावर 1 हुन्छ, त्यो भनेको 3 माइनस 3 को power minus 1 by 3 into 3 गर्दा यहाँ पावर लाउँदा यसमा जस्तै यहाँ पावर पावर मल्टिप्लाई हुन्छ। सो यो माइनस 1 बाई 3 इन्टु 3 गर्दा 3 3 क्यान्सल हुन्छ, बाँकी हुन्छ 3 को पावर माइनस 1। सो 3 को पावर माइनस 1 भनेको 1 बाई 3 हुन्छ माइनस अब यहाँ 3 छ, 3 डट 3 को पावर 1 बाई 3 डट 3 को पावर माइनस 1 बाई 3 भनेको 3 को पावर 1 बाई 3 माइनस 1 बाई 3 हुन्छ। यो चाहिँ हामीले प्रोडक्ट ल अफ इन्डिसेस लाउँदा 1 बाई 3 माइनस 1 बाई 3 हुन्छ, ब्राकेटमा 3 को पावर 1 बाई 3 माइनस 3 को power minus 1 by 3 or x cube equals to 3 minus 1 by 3 minus अब यो भनेको के हुन्छ त 3 को पावर 1 बाई 3 माइनस 1 बाई 3 गर्दा त 3 को पावर 0 हुन्छ, त्यो भनेको 3 को पावर 0 भनेको 1। सो माइनस 3 इन्टु यो 3 को पावर 0 भनेको 1 हुन्छ इन्टु यो 3 को पावर 1 बाई 3 माइनस 3 को पावर माइनस 1 बाई 3 भनेको के हुने रहेछ, यो लाइनमा हामी हेर्न सक्छौँ x हुने रहेछ। सो हामी यहाँ x राख्न सक्छौँ or x cube is equals to के हुने रहेछ 3 माइनस 1 बाई 3 माइनस 3x हुने रहेछ। अब हामी यो माइनस 3x लाई चाहिँ यहाँ x भएकै ठाउँमा ल्याउँछौँ, प्लस 3x हुन्छ अगाडि ल्याउँदा or x cube plus 3x is equals to अब यहाँ 3 माइनस 1 बाई 3 बाँकी हुन्छ, यसमा हामी एलसिएम लिउँ, एलसिएम 3 लिँदा यो 3 इन्टु 3 9 माइनस 1 हुन्छ यहाँ or x cube plus 3x equals to 9 minus 1 8 by 3 हुने रहेछ or x cube plus 3x यसलाई चाहिँ अब यो 3 ले क्रस मल्टिप्लाई गर्ने अनि बाँकी रहन्छ यता 8 or अब यो 3 ले मल्टिप्लाई गर्दा के हुन्छ यहाँ 3x cube plus 9x equals to 8 हुने रहेछ or अब यहाँ 3x common लिउँ, यो दुईटामा 3x common लिँदा बाँकी हुन्छ x square plus 3 is equals to 8। यो भनेको हामीलाई क्वेसनमा प्रुभ गर भनेर दिएको एक्सप्रेसन, हेन्स प्रुभड। सो हामीले यो भिडियोमा चाहिँ यसरी LHS equals to RHS गर्नुपर्नेमा LHS लिएर चाहिँ LHS लाई सल्भ गर्दै चाहिँ RHS prove नगरिकन क्वेसनमा दिएको कन्डिसनलाई चाहिँ सिम्प्लिफाई गर्दै सल्भ गर्दै त्यसमा चाहिँ power law of indices use गर्दै यसरी फर्मुलाहरू लाउँदै चाहिँ हामीले यो सो that गर्नु भनेको जुन छ 3x bracket x square plus 3 equals to 8 हामीले यो यसरी सो गऱ्यौँ। सो यस्तो टाइपको प्रब्लम चाहिँ अरू पनि हुनसक्छ। यस्तै टाइपको प्रब्लमहरू आउँदा चाहिँ हामीले अहिले यो भिडियोमा जसरी सल्भ गऱ्यौँ त्यसरी नै सल्भ गर्न सक्छौँ। सो यो भिडियोबाट चाहिँ हाम्रो ल अफ इन्डिसेस युज गर्ने टाइपको प्रब्लम सकिन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ एक्सपोनेन्सियल इक्वेसन च्याप्टर 10 इन्डिसेसकै एक्सपोनेन्सियल इक्वेसनको प्रब्लमहरू सल्भ गर्छौँ।